नमस्कार, यहाँहरूलाई स्वर्ण दृष्टि युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँलाई त्यस्तो एउटा भाग्यशाली राशि, जुन राशिको लागि मालव्य नामक राजयोग बनिँदैछ। मालव्य नामक राजयोगले त्यस्तो एउटा भाग्यमानी राशि छ जुन राशिको लागि यो वैशाख महिना पुरापुर धन सम्पत्तिको विशेष कृपा र यहाँको लागि लक्ष्मीको वर्षा हुनेवाला छ। तपाईको लागि लामो समयदेखि नबनेका कामहरू पुरा हुनेवाला छन्। जुन मालव्य नामक राजयोगले यहाँलाई सुख सुविधाहरू, सेयर बजारहरू, विविध प्रकारका विषयवस्तुमा केवल तपाईँले चमत्कारी परिवर्तनहरू पाउने एउटा त्यस्तो एउटा भाग्यमानी राशि हो। कालपुरुषको 11औं राशि कुम्भ राशि। कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो वैशाख महिनामा यो मालव्य नामक राजयोग किन सबैभन्दा बढी शक्तिशाली छ? चतुर्थ स्थानमा, सुख सुविधाको स्थानमा, सम्पत्तिको घरमा, हैन, दूरदृष्टिताको स्थानमा यहाँलाई मालव्य नामक राजयोग बनिँदै गर्दाखेरि यो राजयोगले के कस्ता फलहरू मिल्दैछन् त? तपाईँलाई मैले माथि भनेका सफलताहरू केवल तपाईँले वैशाख महिनामा पाउँदै गर्नुहुनेछ। प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरू, तपाईँले यो भिडियोमा पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। कार्यक्रमको दैलो उघार्न चाहन्छु। कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो मालव्य नामक राजयोग कस्तो तरिकाले बन्ने हो र यो मालव्य नामक राजयोगले सेयर बजार, वैदेशिक सम्बन्धी, शिक्षा क्षेत्र, सवारी साधन, सन्तान सुख, यहाँलाई लटरीहरू, व्यापार व्यवसायहरू, घर घडेरीहरू, जग्गा जमिनहरू के कस्तो रहनेवाला छन् त, यिनै विषयवस्तुमा आजको भिडियोमा म यहाँलाई विस्तृतमा भने चर्चा गर्न चाहन्छु। त्यसैले भिडियोलाई अन्तिमसम्म भने हेर्न भने नभुल्नुहोला। भनिन्छ नि, बिहानीले दिनको सङ्केत गर्दछ भनिन्छ, हो त्यस्तो खालको योगमध्ये तपाईँ एउटा भाग्यमानीले पाउँदै हो कुम्भ राशिको लागि मालव्य नामक राजयोग। जुन कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिमा, तपाईँको लग्नमा, तपाईँको लागि चाहिँ कुम्भ राशिको लागि यो मालव्य नामक राजयोग, त्यसै गरी पञ्चमहापुरुषमा पर्ने पाँच प्रकारका शक्तिशाली राजयोग मध्येको एउटा राजयोग हो रुचक नामक राजयोग। त्यस्ता राजयोगहरू तपाईँहरूलाई पर्ने हो। त्यो मध्येको यो वैशाख महिनामा बनिँदैछ जुन शक्तिशाली राजयोग मालव्य नामक राजयोग, जुन चतुर्थ घरमा गएर बनिँदै गर्दाखेरि यसले तपाईँलाई के के कुरा सफलता दिने हो त भन्दा, यो तपाईँ लामो समयदेखि अर्थात् तपाईँले यो 13 महिनाको यो अवधिमा, 12-13 महिनाको अवधिमै तपाईँले प्राप्त नगरेका सफलताहरू तपाईँले यो महिनामा पाउँदै गर्नुहुनेछ। त्यसैले यो महिना अरू महिनाभन्दा, अरू ग्रहको योगभन्दा विशेष गरेर खास तपाईँको लागि राम्रो रहनेवाला छ। प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरू, चतुर्थ स्थानमा शुक्र ग्रह आफ्नै घरमा गएर स्वगृही भएर बसिरहेको छ र जुन खालको शुक्र ग्रहको योगबाट बन्ने योग भनेको मालव्य नामक राजयोग, जुन धन सम्पत्ति र अपार लक्ष्मीको कृपा रहने गर्दछ। कलियुगमा सबसे महत्त्वपूर्ण प्रकारको योग अथवा महत्त्वपूर्ण प्रकारको ग्रहको राजयोग राजा नै मानिने हो शुक्र ग्रहलाई र जुन कलियुगको सबसे महत्त्वपूर्ण पावरफुल कारक ग्रह शुक्र ग्रह हो। शुक्र ग्रहले यहाँको जीवनमा यो वैशाख महिनामा चौथो स्थान भनेको धन सम्पत्ति हो। धन सम्पत्तिको कृपाहरू रहनेवाला छन्। लामो समयदेखि प्राप्त गर्न खोज्दा खोज्दै तपाईँले प्राप्त गर्न नसकेका जुन सफलताहरू हुन्छन् ती सफलताहरू तपाईँको जीवनमा आउनेवाला छन्। तपाईँलाई सफलताको जुन एउटा ट्याग, सफलताको सिन्दुर लाउन सक्ने योग वैशाख महिनाले निर्धारित गर्नेवाला छ। नवौं स्थान भनेको धर्म, कर्म, मोक्ष अथवा तपाईँको लागि यो जन्म मात्र नभइकन जन्मौं जन्मान्तरको कर्मको पुण्य पारमिताको फलको कारक ग्रह जुन लग्नमा आएर तपाईँलाई जुन चतुर्थ स्थानमा आएर बसिदिएको छ, जुन खालको यो राजयोगले पनि, यो मालव्य नामक राजयोगले पनि तपाईँलाई गएर जग्गा जमिनमा सफलता, जग्गा जमिनमा मात्रै सफलता प्राप्त गरेर भएन, तपाईँ घर घडेरी अथवा यस्तो कुराहरू भौतिक सुख सुविधाका कुराहरू जोड्ने खालकोतिर तपाईँ रहनुहुन्छ भने यसले तपाईँलाई सफलता दिँदैछ। त्यो कुरामा तपाईँ माथि पर्नुहुनेछ र तपाईँले घर घडेरीहरू जोड्न सक्ने परिस्थिति तपाईँलाई यो वैशाख महिनाले निर्धारित गर्दछ। शुक्र ग्रह आफै मात्रै हेर्नुपर्दा एउटा सुन्दरताको, अलिकति यो एउटा मनोरञ्जनको कारक ग्रह पनि भएको हुनाले शुक्र ग्रहको प्रभावले गर्दाखेरि यहाँको लागि अरूसँग हेर्दा, अरूको तुलनामा हेर्दा तपाईँ अलिकति स्मार्ट देखिन सक्ने, सुन्दर देखिन सक्ने, लगाई खाई बोली चाली यताउताहरू सबै कुरा तपाईँको अरूको भन्दा भिन्न रहन सक्ने योगहरू तपाईँलाई बनाउँदैछ जुन मालव्य नामक राजयोगले। र जुन कारक शुक्र ग्रहले तपाईँलाई व्यापार बिजनेसमा भने महत्त्वपूर्ण प्रकारको सफलताहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। लक्ष्मी तपाईँको लागि दाहिने रहन सक्ने योग बनिरहेको छ यो वैशाख महिनामा, जुन खालको योगले गर्दा धन सम्पत्ति र लक्ष्मीको विशेष कृपाहरू तपाईँमा रहने गर्दछ। यो वर्षको पनि तपाईँलाई यो महिना सबैभन्दा धन सम्पत्ति तपाईँको जीवनमा प्राप्त हुने योग, अकस्मात तरिकाले धन सम्पत्तिहरू तपाईँलाई प्राप्ति हुने योगहरू बनिरहेको परिस्थिति छ। सायद तपाईँको धन सम्पत्ति फसेको छ वा त्यो त धन सम्पत्ति तपाईँको लागि आउनुपर्ने छ, यी सबै कुराहरू सहज ढङ्गबाट आउन सक्ने योग छ। तपाईँ जागिर खाइरहनु भएको छ र जागिरमा तपाईँको क्षमताको, तपाईँको कामको उच्च प्रकारको मूल्याङ्कन भइरहेको छैन भने त्यो प्रकारको कदर हुन सक्नेछ। तपाईँको त्यसले आर्थिक कारोबार धन सम्पत्तिलाई अझ बढी बढाउन सक्ने, तपाईँको व्यवहारहरू बिग्रिएका कारोबारहरूलाई मिलाउन सक्ने एउटा त्यस्तो समय परिस्थिति पनि तपाईँ कुम्भ राशिको लागि बनिरहेको छ। कुम्भ राशि भएका प्रिय महानुभावहरू, यो खालको योगको प्रभावले गर्दाखेरि चतुर्थ स्थानमा शुक्रको प्रभावले गर्दाखेरि लग्जरियस सुख सुविधाहरू अर्थात् सेयर बजारहरू, मार्केटिङ प्रकारका व्यापार व्यवसायहरू पनि तपाईँलाई सबैभन्दा बढी प्रिय छ। त्यसैले सेयर बजारमा तपाईँ कुम्भ राशिले यो महिना पुरापुर लगानी गर्नुहुन्छ भने सबैभन्दा उत्कृष्ट टाइमिङ तपाईँको लागि बनिरहेको छ। जुन खालको योगले गर्दाखेरि सेयर बजारमा यहाँले निकै ठुलो प्रकारको सफलताहरू केवल तपाईँले पाउनुहुनेछ। त्यसैले कुम्भ राशि भएका प्रिय महानुभावहरू, यो महिना तपाईँको लागि त्यति धेरै महत्त्वपूर्ण योग हो कि शुक्र ग्रहको प्रभावले गर्दाखेरि तपाईँलाई प्रेम प्रसङ्गमा सफलता, रिलेसनहरूलाई अझ सुमधुर तरिकाले लान सक्ने योगहरू बनिरहेको छ। प्रेममा त्यो प्रेमको प्रस्तावहरू तपाईँलाई धेरै आउन सक्ने योगहरू बन्न सक्ने योग बनिरहेको छ। बोलेर खान सक्ने कुनै पनि प्रकारका पेसा व्यवसायहरूतिर रहनुहुन्छ भने त्यो उत्कृष्ट योग छ। चाहे तपाईँ पत्रकारिता होस्, चाहे तपाईँ लेखनको क्षेत्रमा होस्, तपाईँ कुनै कलाकारिताको क्षेत्रमा तपाईँ रहनुहुन्छ, यो क्षेत्र सबैभन्दा बढी प्रिय छ तपाईँ कसको लागि? कुम्भ राशिको लागि। कुम्भ राशि भएका प्रिय महानुभावहरू, शुक्र ग्रहको प्रभावले गर्दाखेरि यहाँको लागि शिक्षा क्षेत्रमा तपाईँले आमूल परिवर्तन प्राप्त गर्नुहुनेछ। किन भन्दा लामो समयदेखि तपाईँको लागि विद्यार्थीहरूको लागि परीक्षाहरू कतिपय महत्त्वपूर्णहरू दिँदै गर्नुहुन्थ्यो, त्यो तपाईँलाई भने जस्तो नभएर तपाईँ रोकिरहनु भएको छ। वैशाख महिनामा कुनै पनि प्रकारको महत्त्वपूर्ण परीक्षाहरूमा तपाईँ सहभागी हुँदै गर्नुहुन्छ भने त्यो उत्कृष्ट योग छ, तपाईँ सफलता पाउनुहुनेछ, त्यो राम्रो हुँदैछ। तपाईँ यदि लोकसेवाको कतिपय महत्त्वपूर्ण प्रकारको दिँदै गर्नुहुन्छ भने यो तपाईँलाई उत्तिकै भने जस्तो प्रकारको परिस्थितिहरू हुँदैछन्, जुन त्यस्ता कुराहरूबाट पनि तपाईँले सफलता पाउन सक्ने समय परिस्थिति तपाईँ कुम्भ राशिको लागि यो वैशाख महिनामा बनिरहेको छ। त्यसैले वैशाख महिना तपाईँको लागि अरू महिनाभन्दा खास महिनाको रूपबाट रहनेछ। त्यसैले यहाँलाई कुम्भ राशि भएका महानुभावहरू, शुक्र ग्रहको प्रभावले गर्दाखेरि यहाँको लागि तपाईँ देश विदेशतिर तपाईँ लामो समयदेखिको प्रयास गर्नुपर्नेछ, तर तपाईँको लागि भिसाहरू कतिपय कुराहरू नलागेर तनावमा रहनुहुन्छ वा तपाईँ कहिले प्रयास गर्ने भन्ने खालको चिन्तनहरूमा तपाईँ रहनुहुन्छ भने यो समय परिस्थिति उपयुक्त भएको हुनाले तपाईँको लागि वैशाख महिनामा तपाईँले वैदेशिकतिरको एप्लाईहरू गर्न चाहनुहुन्छ भने तुरन्त छिटोभन्दा छिटो एप्लाई गर्नुहोस्, भिसा लाग्न सक्ने चान्सेस महत्त्वपूर्ण छ। अब विदेशतिर बसिरहनु भएका महानुभावलाई जागिर भने जस्तै पाउन सक्ने योग छ। जागिर पाउनु भएको छैन, जागिर पाउन सक्ने योग छ। जागिर पाइसक्नु भएको छ, स्यालेरी वृद्धि बढियोस् भन्ने चाहनुहुन्छ, त्यो बढ्न सक्ने योग बनिरहेको परिस्थिति छ। होइन, तपाईँको लागि काममै प्रमोसन भइदियोस् भन्ने चाहनुहुन्छ, त्यो पनि हुन सक्ने योग छ। तपाईँको तात्कालिक रूपबाट आवश्यकता के हो, तपाईँको जुन यो परिस्थितिको समय कुन हो त, त्यो अनुसारको सफलता पाउन सक्ने योगहरू तपाईँको लागि वैशाख महिनाले निर्धारित गरिदिँदैछ। त्यसैले तपाईँ यो समय परिस्थितिमा माताकोबाट भरपुर मात्रामा आशीर्वादहरू, कृपाहरू पाउनुहुनेछ, जुन माताको आशीर्वादै कृपाको कारणले तपाईँले जीवन सक्सेस सफलतातिर तपाईँ जाँदै गर्नुहुनेछ। शुक्र ग्रहलाई भोगविलास अलि मनोरञ्जन ट्राभलहरू सम्बन्धीको कारक ग्रह हो, त्यो क्षेत्रमा तपाईँलाई राम्रो छ। तपाईँ यो वैशाख महिनामा अलि मनोरञ्जनमा, तपाईँ पार्टीमा अथवा कुनै ग्यादरिङमा, पिकनिकमा, भोज भतेरमा होइन, अलिकति त्यो हाँसो, मनोरञ्जन, डान्स यी कुराहरूमा अलिक बढी तपाईँ झुकाव जान सक्छ। जो कसरी हुन्छ तपाईँ कनेक्सनमा जान सक्नुहुन्छ वा ट्राभलहरू, घुमफिरहरू, मनोरञ्जन सम्बन्धीको कतिपय कुराहरूलाई पनि यसले प्रतिनिधित्व गर्न सक्ने परिस्थिति तपाईँ कुम्भ राशिको लागि यो महिनाले बताइरहेको छ। त्यसैले कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो महिना अरूभन्दा विशेष र खास महिनाहरू बनिरहेको हुँदा तपाईँको लागि यसले तपाईँको लागि अरू के कुराहरू निर्धारित गर्दछ त भन्दा यो महिनामा तपाईँको लागि सबैभन्दा बढी सर्वोत्कृष्ट उत्कृष्ट महिना र यो महिना बनिरहेको हुनाले तपाईँको लागि दाम्पत्य जीवनमा जोडिन चाहनुहुन्छ भने पनि तपाईँलाई उत्तिकै सफलताको महिना बनिरहेको परिस्थिति छ। होइन, तपाईँले यो महिनामा सन्तान सुख कतिपय कुराहरू प्लानिङ गर्नु पनि छ, यो पनि तपाईँले पाउन सक्ने योग छ। सन्तानको कर्म खान सक्ने अथवा कमाइ खान सक्ने महिना पनि तपाईँलाई भनिरहेको परिस्थिति छ। सन्तान सुख अथवा सन्तानको भविष्यहरूको तपाईँले एउटा राम्रो वातावरण देखाइदिन सक्ने योगहरू बनिरहेको परिस्थिति छ। र यो समयपछि तपाईँ यदि विदेशमै रहनुभएका मानवले पिआर लिन चाहनुहुन्छ भने पिआर पनि पाउन सक्ने समयपरिस्थिति तपाईँ कुम्भ राशिको लागि यो वैशाख महिनामा बनिरहेको छ। कुम्भ राशिले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने तपाईँलाई के के कुरामा सफलता पाउने त भन्दा तपाईँलाई गएर तपाईँ कुल परम्परा फ्यामिलीकै एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्वको एउटा सफलता पाउन सक्ने त्यो शिखरमा पुग्न सक्नुहुनेछ। तपाईँको चौतर्फीबाट सम्मान हुन सक्ने योग छ। होइन, धर्म कर्म अध्यात्मलाई पनि तपाईँले त्यही ढङ्गबाट मनन गरेर अगाडि बढ्नुहुनेछ। पुरुषार्थमा तपाईँको अलि पुरुषार्थमा विश्वास गर्नुहुन्छ, पुरुषार्थ देखाउनु पर्ने कुराहरू छ। पति पत्नी अथवा विपरीत प्रकारको वर्गहरूबाट पनि तपाईँलाई सहयोगहरू पाउन सक्ने योग नै छ। धन सम्पत्ति जोडिन सक्ने योग छ। चाहे सवारी साधन होस्, चाहे गाडी होस्, कतिपय कुराहरू भौतिक विलासिताका कुराहरूतिर तपाईँको ध्यान आकर्षण बढी केन्द्रित रहन सक्ने समयपछि तपाईँलाई यो वैशाख महिनाले बनाउँदैछ। त्यसैले शुक्र ग्रह कलियुगको सबसे महत्त्वपूर्ण राजा हो र यो कारक ग्रहको दशा पाइयो वा बृहस्पतिको दशा मात्रै पाइयो भने जीवन चमत्कार र मचिनेवाला छ। त्यो मध्येमा तपाईँको लागि यो वैशाख महिनामा चाहिँ तपाईँलाई मालव्य नामक योगले तपाईँको जीवन सुसज्जित तरिकाले अगाडि बढ्ने एकदमै एउटा सुन्दर प्रकारको परिस्थितिहरू तपाईँको लाइफमा देखिने र भने जस्तो प्रकारको उन्नतिको बाटो पनि तपाईँले पक्का पक्की यो महिना पाउँदै गर्नुहुनेछ। तपाईँको आफ्नो जन्मपत्रिकामा शुक्र ग्रहको अवस्था कस्तो छ त? त्यसैले त्यो जन्मपत्रिका देखाउन चाहनुहुन्छ, अनलाइन परामर्श लिन चाहनुहुन्छ भने वाट्सएप नम्बर छ, तपाईँलाई स्क्रिनमा देखाएको वाट्सएप नम्बरबाट तपाईँ अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुनेछ, जुन यहाँलाई बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। त्यसैले यहाँको लागि तपाईँ यो हाम्रो च्यानलको लागि सुरक्षित राख्नको लागि यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। धेरैभन्दा धेरै माझमा पुर्याइदिनु होला। यहाँको माझबाट म अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। आज भने यहाँको माझबाट ओजेल बन्न चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।